नमस्कार, यहाँलाई स्वागत गर्दै अगाडि बढ्न चाहन्छु। 2081 सालको असार महिनाको लागि मिथुन राशिको लागि चाहिँ जुन जीवनमा यस्ता प्रकारका चमत्कारिक परिवर्तनहरू तपाईँले प्राप्त गर्दै हुनुहुन्छ, जुन महिना तपाईँको लागि विशेष रहनेवाला छ, खास हुनेवाला छ, यस वर्षको लागि यो तपाईँको लागि महत्त्वपूर्ण प्रकारको यो सुरुवाती चरणको वरदान साबित रहन सक्ने खालको महिना रहिरहेको परिस्थिति छ। आउनुहोस् चर्चा गर्न चाहन्छु कस्ता कस्ता विषयवस्तुहरूमा तपाईँले यस महिनामा सफलता पाउँदै गर्नुहुन्छ। यहाँको लागि छोटकरीमा बताउन चाहन्छु। जग्गा जमिन सम्पत्तिका कुराहरू, जागिरका कुराहरू, वैदेशिक यात्राका योगहरू, व्यापारका योगहरू, हैन, शिक्षा, प्रेम, दाम्पत्य जीवन, तपाईँ कुनै पनि प्रकारको पेसा व्यवसाय कुनै कार्यक्षेत्रमा रहनुहुन्छ भने तपाईँलाई कस्तो खालको योग छ, तपाईँको यदि यो खालको महिनामा जुन तलब, जुन जागिरमा सन्तुष्टि, व्यापार व्यवसायमा आनन्द, यी कस्तो खालको योगहरू रहन सक्छन्, तपाईँले यी सम्पूर्ण विषयवस्तुमा धेरै हदसम्मको लाभप्रदको महिना तपाईँको लागि रहिरहेको उपस्थिति छ। चर्चा गर्न चाहन्छु यहाँलाई कार्यक्रमको पहिलो झलकबाट। लग्नमा भने यहाँको लागि सूर्य ग्रह, बुध ग्रह र शुक्र ग्रह विराजमान छन्। चतुर्थ स्थानमा भने यहाँको लागि केतु ग्रह विराजमान छन्। त्यसै गरी नवौँ स्थानमा भने शनि ग्रह विराजमान छन् र त्यसै गरी दशौँ स्थानमा भने राहु ग्रह विराजमान छन्। त्यसै गरी 11औँ स्थानमा मङ्गल ग्रह र 12औँ स्थानमा भने देवगुरु बृहस्पति विराजमान छन्। यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विशेषताको जानकारी। ज्योतिष शास्त्रमा लग्न एकदम धेरै ठुलो प्रकारको महत्त्वपूर्ण प्रकारको भूमिका रहने गर्दछ। लग्नमा कस्ता ग्रहहरू बस्दैछ त भन्दाखेरि सूर्य ग्रह बस्दिँदैछ, यहाँको लागि बुध ग्रह बस्दिँदैछ, शुक्र ग्रह बस्दिँदैछ। यहाँको लागि लग्नमा जुन ग्रह बस्छ त्यो लग्नको स्वामी कुन हो र लग्नमा बसिरहेको ग्रहले कस्ता खालको फल दिन्छन् भन्ने कुराहरूको निकै ठुलो अर्थ राख्ने गर्दछ। लग्न भनेको तपाईँको शरीर हो, मनोबल हो, इच्छा शक्ति हो। त्यो प्राप्त गर्न सक्ने सम्पूर्ण प्रकारको विलासिताका जीवनहरूलाई लागि प्रतिनिधित्व गर्न सक्ने खालको हाउस पनि हो। सम्पूर्ण प्रकारको सुख, शान्ति, वैभव, धन सम्पत्ति, ऐस आराम, ती सम्पूर्ण प्रकारका योगहरू तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न त भन्ने खालको परिपाटोलाई लग्नबाट बढी विशेष जोड गरिन्छ। त्यो लग्नको भने तपाईँलाई मजबुत तरिकाले बलियो भएर त्यो पनि लग्नमा गएर बसिरहेको परिस्थिति छ। लग्नमा बुधादित्य योग नामक राजयोग र यहाँको लागि लक्ष्मीनारायण राजयोग, भद्र नामक राजयोग तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरूको लागि बनिरहेको अवस्था छ। यी ग्रहले के गर्छ त भन्दाखेरि तपाईँलाई एउटापट्टि पाटो त हेरौँ भन्दाखेरि आर्थिकपट्टि पाटोमा तपाईँलाई एकदम सबल बनाएर लान सक्ने खालको योगहरू तपाईँको लागि यो विशेष गरेर असार महिनामा तपाईँले यस्ता खालका विशेषतामा तपाईँले अद्भुत प्रकारका परिणामहरू तपाईँले पाउँदै गर्नुहुन्छ। तपाईँको लागि लामो समयदेखिको रोकिरहेका काम कार्यहरू धेरै हदसम्मको राम्रो बन्न सक्ने खालको योग तपाईँलाई बनिरहेको परिस्थिति छ। असार महिना र जेठ महिना तुलना गर्दा कुन महिना राम्रो थियो भन्ने खालका विषयवस्तुको प्रश्न चिन्हहरू तपाईँलाई उठिरहेको छ। त्यस्ता विषयवस्तुको तपाईँले क्यालकुलेसनहरू गर्ने सोच हुनुहुन्छ भने तपाईँको लागि जेठभन्दा असार महिना कैयौँ गुणा तपाईँको लागि यो महिना धेरै हदसम्म राम्रो रहने गर्दछ। किनभने तपाईँलाई सरकारी नोकरीका कुराहरूमा जुन अगाडि बढ्न चाहनुहुन्छ तत् विषयवस्तुमा तपाईँ खान चाहनुहुन्छ भने तपाईँको लागि धेरै हदसम्म यसले सफल दिनेवाला छ। तपाईँलाई सरकारी ढोकाहरू, जागिरहरू यस्ता खालका विषयवस्तुको पट्टि पाटो भयो भने तपाईँलाई यसले जागिरका ढोकाहरू खोलिनेवाला चाहिँ तपाईँको लागि यो महिनामा बनिरहेको परिस्थिति छ। धनको पट्टि पाटो, आर्थिकपट्टि पाटोले तपाईँलाई मनकै तरिकाले माथि लानेवाला छ। जुन गर्न खोज्नुभएको काम कार्यमा तपाईँको लागि सफलता पाउन सक्ने महत्त्वपूर्ण प्रकारको एउटा टार्गेटको समय तपाईँको लागि यस महिनामा बढिरहेको परिस्थिति छ। तपाईँले एकदम धेरै नोट गर्नुहोला, एकदम धेरै ख्याल गर्नुहोला। यो महिना तपाईँको लागि जीवनको सबैभन्दा राम्रो महिना मध्येको तपाईँको लागि यो महिना पनि हो। जुन असार महिना यहाँको लागि सूर्य ग्रहले तपाईँको लागि शरीरमा जसरी सूर्य चम्किन सक्छ त्यसरी नै तपाईँको जीवन चमत्कारिक तरिकाले चम्काउनेवाला छ। कोही कसैसँग तपाईँ हार्न नपर्ने, कोही कसैसँग तपाईँ झुक्न नपर्ने, कोही कसैसँग सम्झौता गर्न नपर्ने, तपाईँको शिर एक कदम जहिले पनि माथि रहने गर्दछ। यो महिनामा तपाईँको लागि एक खुड्किला माथि उठ्ने प्रयास तपाईँले गर्नुहुन्छ भने ग्रहले तपाईँलाई अवश्य पनि सपोर्टहरू दिनेवाला चाहिँ तपाईँको लागि यो महिनामा बनिरहेको परिस्थिति छ। र यहाँको लागि जुन बुधादित्य योग छ एकदम धेरै त्यो दिमागहरू लाउन सक्ने एउटा त्यो क्षमता पनि तपाईमा बनाउँदैवाला छ र मान सम्मानहरू पनि दिनेवाला छ। तपाईँ कुनै पनि प्रकारका पेसा व्यवसायमा तपाईँ आबद्ध रहनुहुन्छ भने यो पेसा व्यवसायको पट्टि पाटोबाट तपाईँलाई सम्मानित रहन सक्ने, तपाईँको कर्म पुरुषार्थको पट्टि पाटोबाट तपाईँलाई चाहिँ एकदम यसले आनन्दको एउटा त्यो गर्व गर्न लायकको एउटा समय तपाईँलाई लिएर आइरहेको उपस्थिति तपाईँलाई जरुर छ। यहाँको लागि यो उपस्थितिमा तपाईँको लागि चाहिँ सेयर बजारका विषयवस्तुमा तपाईँ लगानी गर्दै हुनुहुन्छ भने तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यो समय खास हुनेवाला छ। धेरैभन्दा धेरै सफलता मिल्नेवाला तपाईँको लागि यो समय बनिरहेको उपस्थिति छ। सन्तान सम्बन्धीपट्टि पाटोबाट तपाईँ एकदम धेरै आनन्दको एउटा जुन गर्व लायक लिनको लागि तपाईँको लागि समय दिनेवाला छ ग्रहले। त्यो सन्तानको उन्नति प्रगतिबाट पनि तपाईँको लागि यसले तपाईँलाई सन्तुष्टि दिनेवाला छ। अथवा सन्तानले तपाईँको पढाइ लेखाइकोपट्टि पाटोमा केही पुरस्कारहरू पाउन सक्ने खालको यो पनि तपाईँको लागि रहन सक्छ, जुन विषयवस्तुबाट तपाईँको लागि एकदम धेरै यसले आनन्द, खुसी, गर्व पनि बनाउन सक्दछ। सन्तान प्लानिङ गरिरहनु भएको छ भने तत् विषयवस्तुमा तपाईँलाई राम्रो खालको वातावरण तपाईँलाई अवश्य पनि दिन सक्ने खालको योग छ। तपाईँ पढाइ लेखाइपट्टि पाटोमा तपाईँ आबद्ध रहनुहुन्छ भने पढाइ लेखाइपट्टिबाट तपाईँ एकदम धेरै राम्रो प्रकारको प्रतिफलहरू पाउन सक्नुहुनेछ। यो महिनामा तपाईँको लागि विशेष त खास कुनै पनि प्रकारका परीक्षाहरू, कुनै पनि प्रकारका चाहिँ काम कार्यहरू, कुनै पनि प्रकारका महत्त्वपूर्ण प्रकारको सेमिनारहरू, कुनै पनि महत्त्वपूर्ण प्रकारका खेलकुदहरू, यी विविध प्रकारका विषयवस्तुमा तपाईँ जोडिँदै गर्नुहुन्छ। यो महिनामा तपाईँ त्यस्ता खालका विषयवस्तुमा तपाईँ आबद्ध रहनुहुन्छ भने तपाईँको लागि यो महिना एकदम धेरै जुन वरदान छ र जुन विषयवस्तुबाट तपाईँलाई सफलताको योगहरूले धेरै हदसम्ममा सफलता पाउनुपर्ने महत्त्वपूर्ण प्रकारकोमा तपाईँ पर्दै हुनुहुन्छ। तपाईँले यो महिनाको लागि जग्गा जमिनहरू, भूमिहरू सम्बन्धीको कारोबारहरू गर्दै हुनुहुन्छ भने तपाईँलाई अति धेरै सफल मिल्नेवाला छ। यो महिनामा शुक्र ग्रह पनि फेरि उदय हुँदैछन् र यो महिनामा र जुन शुक्र ग्रह लग्जरियस सुख सुविधाको कारक ग्रह, जुन ऐश आरामको कारक ग्रह, यस्तो विविध प्रकारका जुन ऊर्जाहरू लिएर बसिरहेको कारक ग्रह तपाईँको जुन कुण्डलीमा त्यो पनि केन्द्र स्थानमा गएर बस्नु, पञ्चमको स्वामी लग्नमा आएर बस्नु, फेरि बाह्रौँ स्थानको स्वामी लग्नमा आएर बस्नु। यदि तपाईँ वैदेशिकतिरको मालिकहरू यो पट्टि पाटोमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, तपाईँ त्यो विषयवस्तुमा सफल हुनुहुन्छ। वैदेशिकतिरको पट्टि पाटोमा मालिकहरूसँग तपाईँ आफ्नो काम कार्यहरू किन बनेन, के कारणले रोकियो भनेर प्रत्यक्ष तरिकाले तपाईँ कन्सल्ट गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँलाई कामहरू यसले सफलता दिनेवाला तपाईँको लागि यो समय पक्का पनि रहिरहेको उपस्थिति तपाईँको लागि छ। यहाँको लागि व्यापार व्यवसायमा तपाईँको लागि चाहिँ यो समय चाहिँ यो महिनामा तपाईँलाई राम्रो प्रकारको प्रतिफल पाउन सक्ने महत्त्वपूर्ण प्रकारको एउटा राशिमा तपाईँ पर्दै हुनुहुन्छ र तपाईँलाई व्यापार बिजनेसको बढी पाटोमा पनि तपाईँलाई धेरै हदसम्मको सफलताहरू छन्। यो महिना तपाईँलाई धेरै कुराहरूबाट तपाईँलाई सन्तुष्टि दिनेवाला छन्। हुन त यहाँ व्यापारको कारक ग्रह आफ्नो घरबाट छैटौँ स्थानमा गएको छ, तर केही भरथोक, केही ऋणहरू लाग्न सक्ने अथवा केही जुन तपाईँको लागि उधारोमा दिनुपर्ने अथवा तपाईँलाई केही थोरै हदसम्म कोही कसैसँग सरसापटहरू पनि लिएको कारोबारहरूलाई मिलाउनको लागि पनि समय व्यतीत रहनुपर्ने, यी विविध प्रकारका विषयवस्तु तपाईँको लागि रहन सक्दछ। जुन यो असार महिनाको लागि तपाईँको लागि धेरै कुराहरूले राम्रो छ। यहाँले वैदेशिकतिरको पनि पाटो तपाईँलाई अवश्य पनि सफल बन्नेवाला छ। यो महिनामा तपाईँले अवश्य पनि ट्राई गरिहाल्नु होला। तपाईँ यदि सोच विचार छ कहिले ट्राई गर्ने, के गर्ने भन्ने खालको योपट्टि पाटोमा तपाईँ त्यस्ता विषयवस्तुको पाटोमा चिन्तन गरिरहनु भएको छ भने अवश्य पनि ट्राई गर्नुहोस्। तपाईँलाई यो समय सबैभन्दा सफलता दिनेवालाको समय तपाईँलाई रहिरहेको परिस्थिति हो। किन भन्दा ग्रह गोचरले धेरै कुराहरूबाट सफलता दिनको लागि यो सबैभन्दा महत्त्वपूर्ण प्रकारको एउटा महिना हो। फेरि बुध ग्रहले जुन लग्नमा बसिरहेको कारक ग्रह बुध ग्रहले घर परिवर्तन गर्नेवाला छन् यही महिनामा। फेरि कहिले त भन्दाखेरि 15 गते मिथुन राशि छोडेर कर्कट राशिमा जाँदैछन्। दोस्रो स्थानमा बुध ग्रह जाँदै गर्दाखेरि तपाईँलाई बोलीमा एउटा यस्तो प्रकारको ऊर्जा आउनेवाला छ र बोलीकै कारणले गर्दाखेरि तपाईँको एउटा बोली बिगाएर खान सक्ने काम कार्यका यो क्षेत्रको पट्टि पाटोबाट तपाईँ रहनुहुन्छ भने एकदम धेरै राम्रो बनाउनेवाला छ। तपाईँ कुनै पनि प्रकारका कलाकारिताको पट्टि पाटोमा तपाईँ रहनुहुन्छ, एकदम धेरै राम्रोवाला छ। तपाईँलाई जुन स्वरले, जुन कलाले, जुन सिपले तपाईँलाई एकदम भरपुर मात्रामा सपोर्ट दिनेवाला छ र बोलेको भरमा तपाईँको लागि काम कार्यहरूले गति लिन सक्ने यो पनि रहन सक्छ भने महत्त्वपूर्ण प्रकारका चाहिँ जुन काम कार्यहरूको लागि तपाईँको लागि एउटा त्यो पार्टीहरूमा हुनसक्छ, ती कुरामा पनि तपाईँ सामेल हुँदै गर्नुहुन्छ। ती विषयवस्तुबाट तपाईँले सफलता पाउँदै गर्नुहुन्छ। र जुन मिष्टान्न प्रकारका भोजनहरूको योगहरू, जुन जिब्रोमा नयाँ नयाँ प्रकारका स्वाद लिन सक्ने खालको वातावरण तपाईँको लागि यो महिनामा बन्नेवाला छ। तपाईँको लागि यसले एकदम धेरै राम्रो प्रकारको वातावरण तपाईँलाई बन्नेवाला छ। र यो बुध ग्रहले घर परिवर्तन गरेसँगै फेरि शुक्र ग्रहले पनि घर परिवर्तन गर्नेछन्। कहिले त भन्दा 21 गते, जहाँ बुध र शुक्रको कम्बिनेसन त्यो पनि दोस्रो स्थानमा बन्नेछन् र तपाईँलाई धनकोपट्टि पाटो, आर्थिकपट्टि पाटोले एकदम धेरै लाभ दिनेवाला छन्। लाभ स्थानको स्वामी लाभ स्थानमै रहने र लग्नको स्वामी पनि दोस्रो स्थानमा र यहाँको लागि पञ्चम पनि दोस्रो स्थानमा, जुन बाह्रौँ स्थानको कारक पनि दोस्रो स्थानमा जाँदाखेरि तपाईँलाई धन सम्पत्तिकोपट्टि पाटोमा त यो महिना तपाईँको लागि अत्याधिक धेरै सफल दिने समय तपाईँलाई बनिरहेको परिस्थिति जरुर छ। यो कुरामा तपाईँले धेरै कुराहरूबाट सफलता पाउन सक्नुहुनेछ। यो महिना तपाईँको लागि जीवनकोपट्टि पाटोबाट धेरै राम्रो खालको समयहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। अनि यहाँको लागि चतुर्थ स्थानमा केतु ग्रह छ। केतुले तपाईँलाई केही कुराहरूबाट, पारिवारिक इस्युहरूबाट, कतिपय यो परिस्थितिबाट थोरै डिट्याचमेन्ट अथवा टाढाको अनुभूतिहरू दिनु तपाईँलाई लान सक्ने खालको पाटोहरू तपाईँलाई झल्काउन सक्दछ। यो कुरामा तपाईँले थोरै ध्यान दिनुहोला। जुन यसले पैतृक सम्पत्तिको कुराहरूमा, भोगचलन गरिरहनु भएको कुराहरूमा, जग्गा जमिनहरूको कुरामा, सवारी साधनका विशेषताको पनि पाटोमा तपाईँले केही कुराहरूबाट तपाईँ एकदम धेरै ख्याल गरिदिनु होला, विचार गरिदिनु होला। ती कुरामा तपाईँलाई सामान्य समस्या बाहेक अरू भर सबैभन्दा राम्रो खालको वातावरण तपाईँलाई अवश्य पनि रहनेवाला छ। नवौँ स्थानमा धर्मस्थानमा भने शनि ग्रह विराजमान छन्। यसले तपाईँलाई चाहिँ बसिरहेको जुन बुबाको काम कार्यका पनि पाटोमा थोरै समस्याहरू दिनेवाला छन्। नवौँ स्थान भनेको तपाईँ धर्म कर्म अध्यात्मसँग जोडिएको हाउस हो। यसले तपाईँलाई ती विषयवस्तुमा तपाईँलाई चाहिँ आनन्द अलिकति भन्दा जुन डिट्याचमेन्ट अलिक टाढाको भूमिकाहरू बनाउनेवाला छन्। शनि ग्रहले जसरी एउटा राशिबाट अर्को राशिमा जानको लागि 2.5 वर्ष लाउने गर्दछ र जसरी त्यही कारणले गर्दा पनि तपाईँको लागि चाहिँ यसले लेट फल दिनेवाला छ। 2.5 वर्षकोबाट ग्रहले एउटा राशिबाट अर्को राशिमा ट्रान्जिट गर्ने भएको हुनाले शनि ग्रहलाई ढिलो फल दिने अथवा यो न्यायको देवताको रूपबाट लिने गर्ने गर्दछ र तपाईँको लागि बुबाको सम्बन्ध, बुबासँगको कारोबारमा तपाईँलाई केही हदसम्म थोरै वितृष्णाहरू बढ्न सक्छन्। बुबाकोपट्टि पाटोमा तपाईँ टाढा बढ्न सक्ने खालको योग तपाईँलाई रहन सक्छन् र बुबाबाट तपाईँ असन्तुष्टि हुन सक्ने खालको योग पनि तपाईँलाई रहन सक्दछ। तपाईँको लागि कर्ममा भने एकदम धेरै तपाईँको काम कर्मकोपट्टि पाटोबाट तपाईँलाई भने मान्छेले तपाईँलाई गरेको काम कर्मकोपट्टि पाटोबाट पनि तपाईँलाई राम्रो खालको वातावरण तपाईँलाई बनाउनेवाला छन्। यो महिनामा तपाईँ एकदम धेरै एक्टिभ भएर लाग्न सक्ने खालकोपट्टि पाटो रहन सक्दछ। तपाईँलाई यहाँको लागि यो राहु ग्रहले दिन सक्नेको कर्मपट्टि पाटोबाट तपाईँलाई सामान्य केही समस्याहरू, कम्युनिकेसनहरू त रहन सक्छन्, केही डिस्टर्बहरू त गर्न सक्छन्, तर यदि पनि तपाईँले धेरै कुराबाट भने सफल दिन सक्ने र सफलता बनाउन सक्नेको समय तपाईँको लागि बनिरहेको परिस्थिति छ यहाँको लागि। तर नवौँ स्थानमा बसिरहेको शनि ग्रहको दृष्टि एउटा मङ्गल लाभ स्थानमा रहँदैछ, आम्दानीकोपट्टि पाटोमा रहँदैछ, जहाँ मङ्गल छ। मङ्गललाई यसले थोरै के हदसम्म भ्रमित बनाउन खोज्दैछ। तर आफूभन्दा साना मान्छेहरूसँग तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू के हदसम्म तपाईँ सावधानीहरू रहनुहोला। यसले पराक्रमकोपट्टि पाटोमा दृष्टि दिन सक्छ। दाजुभाइकोपट्टि पाटोमा तपाईँ छोरी दाईहरूको सम्बन्ध अग्रज प्रकारका व्यक्तिहरूसँग तपाईँ सावधानीहरू तपाईँले रहनुपर्ने हुन्छ। कान सम्बन्धीका कुराहरूमा, कुम सम्बन्धीका कुराहरूमा, छाती सम्बन्धीका कुराहरूमा केही समस्याहरू आउन सक्छन् अथवा तपाईँलाई त्यस्ता खालको विषयवस्तुपट्टि पाटोमा केही हेल्थ इस्युहरू रहन सक्छन्। त्यो कुरामा ध्यान दिनुहोला। पिसाब सम्बन्धीका समस्याहरू जस्तो तपाईँलाई यसलाई युरिनको रूपबाट पनि बुझ्न सकियो, ऋणहरूको कुरामा लाग्न सक्यो, शत्रुहरूमाथि तपाईँलाई एकदम धेरै परास्त गर्न सक्ने यो क्षमताहरू तपाईँलाई रहन सक्ने, खुट्टाहरूको सम्बन्धीको सामान्य समस्याहरू रहन सक्ने, यी विभिन्न प्रकारको समस्याहरू तपाईँलाई रहन सक्ला। त्यो कुरामा तपाईँले सावधानी रहँदै अगाडि बढ्नुहोस्। तर तपाईँले यो महिनामा धेरै कुराबाट सफलता पाउने हो। तर आम्दानीको स्थानमा यो महिनाको पुरापुर कहिलेसम्म त भन्दाखेरि 31 गतेसम्म जुन मङ्गल ग्रह आफ्नै घरमा गएर बसिदिँदैछ। कहाँको भन्दाखेरि यो छैटौँ स्थानको ग्रह, छैटौँ स्थानको रोग ऋण सँग जोडिएको हाउस, त्यो पनि आफ्नो घरबाट छैटौँ स्थानमा, त्यो पनि लाभ स्थानमा गएर बस्दै गर्दाको टाइममा आफ्नो घरमा गएर बस्दाखेरि यसले विभिन्न प्रकारका इन्कमका स्रोतहरू तपाईँलाई बनाउँदै गर्दछ। तपाईँ मेडिकल लाइन सम्बन्धीको पनि पाटोमा तपाईँ आबद्ध रहनुहुन्छ भने ती विषयवस्तुबाट तपाईँलाई धेरैभन्दा धेरै सफल दिनेवाला छ। ग्रह गोचरले तपाईँलाई सफलता बनाउनेवाला छ।
तपाईँको लागि ल्याबसँग सम्बन्धित प्रकारका जुन काम कार्यहरू गर्नुहुन्छ भने ती विशेषतौबाट तपाईँलाई सफल बनाउनेछ। मङ्गल ग्रह त खुद आफैमा त ब्लड सर्कुलेसनको ग्रह, ब्लडको पट्टि पाटो, लिक्विडको कुराहरू, यस्ता ग्यासको कुराहरू, केमिकलको कुराहरूमा तपाईँ यस वर्षको पनि यो महिनामा तपाईँले केही हदसम्म तपाईँले कुन ग्यास किन्नेदेखि लिएर तपाईँको लागि यो परिस्थितिमा तपाईँले तपाईँको आफ्नो स्वास्थ्यबाट ग्यासहरू उत्पन्न हुनेदेखिको कुराहरूदेखि लिएर ग्यास सम्बन्धीका विषयवस्तुको कारोबारहरू र ग्याससँग तपाईँ अलिक कनेक्सन रहन सक्ने लिक्विडहरू, ग्यासहरू, केमिकलहरू जुन यस्ता खालका विषयवस्तुबाट तपाईँ आबद्ध रहन सक्नुहुन्छ, जोडिन सक्नुहुनेछ। यो कुरा तपाईँको माझमा जानकारी गराउन चाहन्छु। यसले मङ्गल ग्रहले सातौँ नम्बरको दृष्टिले पञ्चम स्थानमा रहने हुँदाखेरि पञ्चम स्थानबाट तपाईँलाई सन्तानको मा अलिकति केही सामान्य मात्रै तर यदि पनि राम्रो खालको प्रभावहरू पर्नेछन् तपाईँको लागि। यसले पढाइ लेखाइमा राम्रो खालको वातावरण तपाईँलाई बनाउनेवाला छन्। मङ्गल ग्रहले जोस, जाँगर, ऊर्जा लिएर तपाईँलाई अझ झन् थपेर आउनेवाला छ। यो परिस्थितिमा बाह्रौँ स्थानमा रहिरहेको देवगुरु बृहस्पतिले कर्मेशको स्वामी बाह्रौँ स्थानमा जानुले तपाईँलाई वैदेशिक यात्राको योगहरू तपाईँलाई एकदम धेरै राम्रो बन्नेवाला छन्। यो समय परिस्थितिको पट्टि पाटोबाट हेर्नुपर्दा तपाईँ जाहिर खाइरहनु भएको छ भने पनि ती विशेष त तपाईँलाई अझ केही हदसम्म यसले आफ्नो कमाइका सेक्टरभन्दा पनि अलिक बाहिर प्रकारका वातावरणबाट पनि तपाईँलाई इन्कमको स्रोतहरू बनाइरहन सक्ने योगहरू रहन सक्दछन्। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू र जागिरमा रहनुहुन्छ भने तपाईँलाई बढुवा हुन सक्ने अथवा अलिकति एक स्टेप माथि लाग्न सक्ने, ग्रहले सपोर्ट दिन सक्ने यस्ता प्रकारका प्रभावहरू तपाईँलाई लिन सक्ने र बनाउन सक्ने योगहरू तपाईँलाई बनिरहेको ग्रह गोचरले लिन सकिन्छ। र बाह्रौँ स्थानमा बसिरहेको देवगुरु बृहस्पतिले जहिले पनि यसले सकारात्मक प्रकारका प्रभावहरू पार्ने गर्दछन् र इम्पोर्ट एक्सपोर्टसँग जोडिएका व्यापार विनिमयहरू तपाईँलाई सफलता बनाउनेवाला छन्। यसले देखेको दृष्टिहरू जुन चतुर्थ स्थान भनेको हृदयको स्थान हो, जग्गा जमिनको हाउस हो र प्रपर्टीको हाउस हो, सम्पत्तिका विषयवस्तुको पट्टि पाटोमा घरायसी वातावरणमा तपाईँलाई राम्रो खालको वातावरण बनाउनेवाला छन्। भइसकेका कामहरू बिग्रिन नदिने र त्यसलाई यथावत तरिकाले राख्न सक्ने खालको योगहरू रहन सक्दछ। तपाईँले यो परिस्थितिमा आफ्नो प्रकारका प्रपर्टीहरूलाई बेचबिखन गरेर थोरै तपाईँ अर्कोपट्टि पाटोमा डाइभर्ट हुने खालका प्लानिङहरू सकेसम्म तपाईँको लागि नगर्नुहोस्। गर्दा तपाईँलाई यसै नै यसले शुभ फल त दिनेवालै छ। तपाईँको लागि यो परिस्थितिले गर्दाखेरि केही विभिन्न प्रकारका गुप्त प्रकारका समस्याहरूबाट आउन सकिरहेका नेगेटिभ प्रभावलाई पनि परास्त गर्न सक्ने खालको क्षमताहरू तपाईँलाई यहाँ बनिरहेको परिस्थिति यो महिनामा तपाईँको लागि जरुर छ। अब अगाडि बढ्न चाहन्छु यहाँको लागि शुभ राशिहरूको कुराहरूमा एक त तपाईँलाई मिथुन राशि सबैभन्दा शुभ छ, दोस्रो नम्बरमा तपाईँलाई तुला राशि सबैभन्दा शुभ छ, त्यसै गरी यहाँको लागि धनु राशि सबैभन्दा शुभ छ, त्यसै गरी कुम्भ राशि पनि तपाईँलाई सबैभन्दा शुभ छ र मेष राशि पनि तपाईँलाई शुभ छ। यी राशिहरूसँग जोडिएर प्रेमदेखि लिएर व्यापार बिजनेसदेखि लिएर साझेदारीका कुराहरूदेखि लिएर कारोबार गर्न पर्ने खालका विषयवस्तुदेखि लिएर होइन, यी विविध प्रकारका विषयवस्तुको चाहिँ यी राशिहरूसँग तपाईँले गर्नुहोला, त्यो शुभ रहन सक्छ। र तपाईँलाई खराब राशिहरूको कुरा गर्नुपर्दा तपाईँको लागि सबैभन्दा खराब भनेको एउटा मकर राशि खराब छ, अर्को भने तपाईँलाई वृष राशि पनि तपाईँलाई खराब छ र यी राशिसँग तपाईँ थोरै सावधानीहरू रहनुहोला। तपाईँको लागि यसले सबैभन्दा राम्रो खालको नम्बरहरूको कुरा गर्नुपर्दा 3 नम्बरहरू तपाईँलाई सबैभन्दा शुभ छ। 3 नम्बर 7 नम्बरहरू तपाईँलाई शुभ रहन सक्छ। यी अङ्कसँग जोडिएर काम कार्य गर्नुहोस्, तपाईँलाई सबैभन्दा शुभ रहने गर्दछ। र यहाँको लागि हेर्नुपर्दाखेरि चाहिँ यो शुभ दिनहरूको कुरा गर्नुपर्दा यस महिनामा तपाईँलाई यदि पनि तपाईँको लागि यो महिनामा धेरै हदसम्मको पोजिटिभ महिना छ र त्यही पनि तपाईँलाई यी दिनहरू चाहिँ तपाईँलाई सबैभन्दा शुभ छन्। कुन दिनहरू छ भन्दाखेरि तपाईँलाई एउटा 3 गते तपाईँ सबैभन्दा शुभ छ, 4 गते शुभ छ, 5 गते पनि तपाईँलाई यहाँको बिहानको 10:30 बजीसम्म भने तपाईँलाई सबैभन्दा शुभ छ र यहाँको लागि 8 गते शुभ छ, 9 गते शुभ छ, यहाँको लागि 12 गते शुभ छ, 13 गते पनि तपाईँलाई शुभ छ, 16 गते शुभ छ, 17 गते शुभ छ, 18 गते पनि यहाँको लागि 12 बजीसम्म शुभ छ र यहाँको लागि 21 गते शुभ छ, 22 गते शुभ छ, त्यसै गरी 31 गते पनि तपाईँलाई शुभ दिनहरू छन्। यी दिनहरूमा तपाईँको लागि चाहिँ महत्त्वपूर्ण प्रकारका काम कार्यहरू गर्दै हुनुहुन्छ। यो दिनहरूमा परीक्षाहरू, कुनै पनि प्रकार लेनदेनहरू, कारोबारहरू, सट्टापट्टाहरू, यी विविध प्रकार ट्राभलहरू, वैदेशिक यात्राहरू, हरेक कुराहरू गर्दै हुनुहुन्छ भने तपाईँको जीवन धेरै हदसम्म सुन्दर छ, सफल रहनेवाला छ। र खराब दिनहरूमा तपाईँ सावधानी रहनुहोस्। यी दिनहरू तपाईँलाई खराब छन्। 10 गते खराब छ, त्यसै गरी तपाईँको लागि 11 गते पनि तपाईँको लागि खराब छ र त्यसै गरी यहाँको लागि 12 गते तपाईँको लागि चाहिँ दिउँसो को जुन 12 बजे पछाडि तपाईँलाई यो दिन तपाईँलाई खराब छ र त्यसै गरी यहाँको लागि 19 गते पनि तपाईँलाई सबैभन्दा खराब छ। 20 गते पनि यहाँको लागि बेलुकाको 4 बजेर 24 मिनट पछाडि खराब छ र यहाँको लागि चाहिँ यी दिनहरूमा तपाईँको लागि सबैभन्दा खराब रहन सक्छन्। यी दिनहरूसँग जोडिएर काम कार्यहरू गर्नुहुन्छ भने केही हदसम्म सावधानी तपाईँले पक्कै रहनुपर्ने योगहरू रहन सक्छ भन्दै अर्को दिनमा अर्को नयाँ विषयको साथमा उपस्थित हुने बाचा राख्दै तपाईँहरूको माझबाट म ज्योतिष कल्की पोखरेललाई बिदा हुने अनुमति दिनुहोला। जाँदा यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। एक लाइक अनिवार्य गरिदिनुहोस् र यसलाई धेरैभन्दा धेरै माझमा पुर्याइदिनुहोस्। जस्तो लाग्छ त्यस्तै प्रकारको कमेन्टहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो राख्न भने नभुल्नुहोला भन्दै छुट्टिन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्।